Hello guys, welcome back to new video. र आज हामीहरू नेपालको राजदरबार नारायणहिटीमा छौँ होइन। र आज हामीहरू हेर्छौँ नेपालको हिस्ट्री। हल्का फुल्का मलाई पनि थाहा छ, फर्स्ट टाइम त भिजिट गरेको होइन, त्यही पनि त्यही सेम लेभलको एक्साइटमेन्ट छ second time third time visit गरेको नि है। र देख्न सक्नुहुन्छ अहिले हामीहरू चाहिँ यसो यो नारायणहिटी प्यालेसको ठ्याक्कै गेटको साइडमा छौँ होइन। यतातिर पार्किङ छ। अनि आज मेरो एकदम नजिकको मित्र आछन् किरण, हामी पनि कलेजसँगै पढेको।
मकसद नहीं भूलना भाइ।
र यतातिर चाहिँ पार्किङ छ है, यतातिर प्यालेस भइहाल्यो। र आज हामीहरू होइन सबै मोमेन्टहरू लाइक लिभ गर्ने कोसिस गर्छौँ, कसरी दरबार हत्याकाण्ड भयो यताउति सबै।
के लड्नेहरू यहीँमा छुरा हानेर यहीँ मारेको थियो राजाले,
राजालाई भन न।
राजालाई छुरा हानेर मारेको थियो, खुकुरीले मारे।
र आज हामीहरू दरबार हत्याकाण्ड होइन भएको ठाउँहरू हेर्छौँ फेरि। मैले चाहिँ फेरि हेर्छु, साथीको चाहिँ फर्स्ट टाइम होइन, उनको चाहिँ फर्स्ट टाइम हो, मैले चाहिँ पहिला आइसकेँ है।
मेरो फर्स्ट टाइम हो, उनको चाहिँ मकसदमा छन्।
त्यही पनि सेम लेभल एक्साइटमेन्ट छ मेरो। ल हेरौँ के के हुन्छ, कस्तो एक्सपिरियन्स हुन्छ, म सेयर गर्छु है।
म धेरै
ल अब चाहिँ हामीहरू भित्र छिर्छौँ यहाँदेखि। र हेर्न सक्नुहुन्छ आज लास्टै धेरै भिड छ है the royal palace. ल साथीहरू, हामी चाहिँ अब दरबार सबर ठ्याक्क घुमेर आयौँ होइन भित्रबाट। त्यही हो, धेरै मोमेन्टहरू छ होइन भित्र, कसरी के भयो, धेरै ठाउँहरू छ। र अब उदास उदास चेहरा।
निराश, उदास चेहरा, निराश होते हुए आखिरकार हमारे राजा को क्यों मारा गया?
अब हामीहरू चाहिँ होइन ठ्याक्कै ठ्याक्क अब हामीहरूको चाहिँ भित्रको सक्यो होइन जर्नी भन्ने कि टुर भन्ने। अब ठ्याक्क प्यालेसभित्र गइयो, ठ्याक्क घुम्यो होइन सबै ठाउँ। राजाको खुवाइ, राजाको बसाइ कस्तो हुन्छ होइन फेरि याद आयो। हत्याकाण्ड भएको ठाउँ पनि हेऱ्यो, एकदम एकदम नजिकबाट हेऱ्यो। त्यो चाहिँ कस्तो बुझ्नै नसकिनेको टाइपको छ। अब कसले मार्यो, किन मार्यो, त्यो चाहिँ अब चाँडै पत्ता लागोस् है। त्यही नै हो। यो चाहिँ अब नेपाली भइसकेपछि एक न एकचोटि आएर भिजिट गर्नै पर्छ यो ठाउँ चाहिँ मेरो विचारमा चाहिँ होइन। जे पनि नेपालको हिस्ट्री हो, अनसल्भ हिस्ट्री छ, सबैलाई जान्ने हक पनि छ। हल्का त्यो आफ्नो कन्ट्रीको पास्टको बारेमा हल्का थाहा पनि पाइन्छ होइन। ग्रेटनेस अफ नेपाल हल्का झल्किन्छ, भित्र गइसकेपछि थाहा पाइन्छ के के छ, के के छैन, के के गरे राजाहरूले भन्ने कुरा। र मित्र, फर्स्ट टाइम कस्तो लाग्यो त?
निराश, आखिर राजा मरियो यार।
मित्र निराश पनि पहिलोपटक भिजिट गरेर। ल अब हामीहरू चाहिँ दरबारबाट निस्किनु लागेको, हल्का बसन्तपुरतिर गएर लस्सी वस्सी खाइन्छ होला, त्यसपछि चाहिँ रुमतिर निस्किन्छौँ होला हामीहरू होइन। I hope अब अर्को भिजिट पनि चाँडै होस्। ल गाइज, हामीहरू बसन्तपुर। साथी पनि अब हल्का content creator of the year होइन। यहाँनिर फ्रीको पानी पाउँथ्यो, फ्रीको पानी त हटाइसकेको छ अहिले त तेरिका।
कहाँ थियो फ्रीको?
यहीँ पाउँथ्यो हो ठ्याक्कै यहीँनिर।
महँगाई भैया महँगाई।
महँगाइ बढ्यो जस्तो छ यार। फ्रीको पानी खाम्ला भनेर नारायणहिटीबाट यहाँसम्म आएको यार, फ्रीको पानी नै हटाइसकेको रहेछ यार।
काठमाडौँमा पानीको अभाव छ, अनि तिमी फ्रीको पानी खान दिएको।
के गर्नु, गरिबी लाग्छ। र हामीहरू फेरि one of the most historic place नेपालको बसन्तपुरमा फेरि आइसक्यो होइन। कालभैरव, नौतले दरबार
कहाँ छ
भित्र हो उतातिर। अब छिर्न त पाउँछ कि पाउँदैन है।
धकिहाल त्यो
4:30 बजिसक्यो अहिले। यसो हेरौँ, सोधौँ, टिकट काउन्टर गर्नु सोध्नुपर्छ होइन। छिर्न त दिनुपर्ने हो, I hope छिर्न दियोस्।
टाढा भइरह बाबु धेरै।
एकचोटि चाहिँ होइन, जे होस् नेपाली भइसकेपछि यस्तो सबै ठाउँहरू चाहिँ घुम्नुपर्छ है, सबै दरबारहरू, नारायणहिटी, बसन्तपुर, यताउति सबै। ल साथीहरू, हामी चाहिँ अब म्युजियमतिर, नौतले दरबार त चढ्न दिन्न आजकल, कोट पर्व भएको ठाउँ पनि जान्न नदिने रहेछ यार। तनाव त त्यहाँ पो लाग्यो त मलाई यार, तनाव छ। र यहाँदेखि चाहिँ हामी जाने कता हो? साथी परेसान छ नौ तला चढ्नु नपाएर। नौ तला नि थाहा भयो कि नै?
को यो?
भित्र जान्न नदिने रहेछ आजकल,
एक तला, ए एक तला हो।
भित्र जान्न नदिने रहेछ आजकल, नत्र जानुहुन्थ्यो।
नौ तले दरबार।
दिलैको नौ तले दरबार।
एउटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौ,
हाम्रो मित्र नौ तला गन्दै नौवटा भयो, भयो कि नै है?
नौवटा भएछ यार।
पहिला पहिला थाहा पायो कि नै? म त्यो पुरै घुमेको नि यार पहिला यार।
यो के हो
हँ खै यतातिर म सब बिर्सिसकेँ।
यो के हो?
म सानो हुँदाखेरि चाहिँ होइन त्यो सब घुमेको क्या टोटल।
यो तिमी भत्काएको थिएन यो?
अनि म कहाँ भूकम्प आउनुभन्दा धेरै अगाडि हो नि यार। म चाहिँ अब त्यही लगभग म 4-5मा हुँदाखेरि आएको थिएँ होइन।
परी बनाइछ भने अरे।
4-5 भनेको त लगभग अहिलेभन्दा कति वर्ष अगाडि हो यार।
कतिमा?
4-5मा हुँदाखेरि 12-13 वर्ष अगाडि होला मिनिमम है। त्यतिखेर चाहिँ यो सबै घुम्न पाएको थियो होइन, रमाइलो छ त्यो ठाउँ। अब त्यही हो होइन, सबैजना एक न एकचोटि त घुम्नै पर्छ है यो चाहिँ मेरो विचारमा, किनकि नेपालको हिस्ट्री सबैले थाहा पाउनै पर्छ नेपाली भइसकेपछि है। मलाई चाहिँ यस्तो प्लेसेसहरू एक्सप्लोर गर्न एकदमै रमाइलो लाग्छ। र आज चाहिँ हामी आफ्नो साथीसँग आयौँ, मैले भनिसकेँ किरण।
विवाहमा चाहिँ रहेछ यो गर्ने।
र यतातिर हाम्रो गार्ड दाइ हुनुहुन्छ, त्यहाँ हल्का कोइरी चल्दैछ होइन। हाम्रो बसन्तपुर दरबारको टुर पनि सकियो। हाम्रो अर्को साथी आइसक्यो यहाँ, कोसेली साथी भोलि सोल्जन लाखान होइन कामतिर।
कोसेली भरपुर। भोलि
तिम्रो कुन टनल रे?
कसरी
कुन टनल रे तिम्रो?
कुन टनेल हो? महायुद्धको लागि हामीले अब यो नेपालमा चाहिँ सुरुङ खनिरहेको छौँ। के
ल अब यसो हल्का खाजा खानुपर्छ यार।
अनि तर म त हुन्छ नि।
है खाजा खानुपर्छ केटा। अब Kiran is the sponsor, the ultimate sponsor.
मोटोको iPhone धरोटी राख्ने खाने।
छुट्टा छुट्टै छ। ल हामीहरू खाजा खाएर अब न्यु रोडतिर निस्केको।
अनि त्यसलाई मलाई छैन, तिमीले छ त टावेल र त्यो
साथीले हल्का सामान लिनु छ होइन, अनि त्यसपछि चाहिँ हामीहरू फाटिन्छौँ च्यात्तिन्छौँ होइन, आफ्नो आफ्नो बाटो लाग्ने हो।
ट्राउजर के यो एउटा मैले लिएँ भने तिमीले मैले चाहिँ
यतातिर अब
अस्ति म काममा छु भन्यो फेरि।
ल हाम्रो साथीको सपिङ हुँदैछ। दोस्तले सपिङ लास्ट धेरै गरे, देख्न सक्नुहुन्छ।
5 लाख बज्ने देखाएँ।
हामी चाहिँ हल्का आइसक्रिम खाँदैछौँ होइन। अब यसपछि चाहिँ च्यात्तिनुपर्छ हामीहरू होइन। तिमी कता किर्तिपुर होइन? भोलि साथी कामतिर लाग्छन्, भोलिदेखि सायद म पनि अफिस जान्छु होला। आज चाहिँ मैले लिभ लिएको थिएँ हल्का साथीहरूलाई भेट्नलाई। हाम्रो साथी थकित भएर बसिरहन्। हामी चाहिँ अहिले पिपुल्स प्लाजामा। ल अब साथीहरू हामीहरू चाहिँ फाटिनुपर्छ होइन। ठ्याक्क अब हामी बानेश्वरतिर निस्किने हो। साथी चाहिँ किर्तिपुर निस्किन्छन्, भोलि साथी आफ्नो कामतिर लाग्छन् होइन।
नै जबरजस्ती नगर नै।
अब यस्तै हो होइन, भेटघाट भयो साथीसँग धेरै पछि, एक वर्षपछि भइगयो होइन। एक वर्ष त भएन, जो 7-8 महिना,
ए अस्ति भर्खर दसैँमा कति बेला भएन।
7-8 महिना त भइसक्यो त नि। 8 महिना चाहिँ भयो होला। ल अब साथीले यसो गाडी चढाइदिनु, हामी लाग्दिनुपर्छ होइन। ल ल ल गाइज, म चाहिँ मेरो एकजना दाइलाई एयरपोर्ट छाड्न आएको थिएँ। दाइको चाहिँ आज दुबईको फ्लाइट रहेछ होइन, हिजो आएर बस्नु थियो हामीसँग। र I hope दाइ राम्ररी पुग्नुहोस् होइन, जर्नी राम्रो होस् दाइको दुबईको। र अब चाहिँ म यहाँदेखि रुम फर्किँदैछु। बाइक मैले यतातिर राखेको थिएँ, यतातिर दाइलाई छाडेर आएको। र म यो भिडियो पनि यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिएकोमा thank you so much. I hope video मन पऱ्यो होला। च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। त्यतिसम्मको लागि बाई, गुड नाइट।